आदरणीय दर्शकवृन्द, म आज अत्यन्तै रमाइलो र रोचक प्रस्तुति लिएर तपाईँहरू बीच आएको छु। तपाईँ हाम्रै कास्की जिल्लामा साबिकको हेम्जा गाविस, हालको पोखरा महानगरपालिका वडा नम्बर 25 स्थित गन्धर्व को घरहरूको बिचमा छु म। र यहाँ एकजना अत्यन्तै जुझारु युवती जो चाहिँ आफूलाई चाहिँ सङ्गीतमा अगाडि लानका लागि विभिन्न ठाउँहरू खोजिरहेको, आफूलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि सङ्घर्षरत एकजना बहिनीलाई आज म तपाईँहरूको बिचमा प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। उहाँले थुप्रै गीतहरू गाउनुभएको छ। यहाँहरूले योभन्दा अगाडि पनि उहाँका थुप्रै आवाजहरू सुनिसक्नु भएको छ होला, तर आज तपाईँहरू लाइभ सुन्दै हुनुहुन्छ उहाँलाई। मलाई आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। उहाँको परिचय र उहाँको चाहिँ प्रस्तुति उहाँबाट नै।
नमस्कार, मेरो नाम रन्जना गायक र म पनि यो सङ्गीत क्षेत्रमा भर्खरै भर्खरै लागिरहेको छु। आशा छ हजुरहरूले मेरो गीत सुनेर मलाई माया मानेर अझै उच्च स्तरमा पुर्याउनुहुन्छ भनेर धेरै सपोर्ट गर्नुभयो र उहाँहरूलाई पनि मेरो हृदयदेखि नै मान सम्मान गर्न चाहन्छु। एउटा गन्धर्वको छोरी भएर यहाँसम्म अवसर दिनुभयो र सम्पूर्णलाई म रन्जना गायक भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई म रन्जना गायकको तर्फबाट पूर्ण नमस्कार।
एकदम
आकाशेरी टोलाउँछु तारा हेरेर, बसिरहेछु तिम्रो नै भरमा, छिटै फर्क जन्म घरमा, बसिरहेछु तिम्रो नै भरमा, छिटै फर्क जन्म घरमा, छिटै फर्क जन्म घरमा। खुसी हुन्छु त्यो साथ जहिले, मेरो हजुर फर्के आऊ पहिले, आकाशेरी टोलाउँछु तारा हेरेर, बसिरहेछु तिम्रो नै भरमा, छिटै फर्क जन्म घरमा, त्यो साथमा जहिले, मेरो हजुर फर्के आऊ पहिले, आकाशेरी टोलाउँछु तारा हेरेर, बसिरहेछु तिम्रो नै भरमा, छिटै फर्क जन्म घरमा, छिटै फर्क जन्म घरमा।
अत्यन्त गीत गाउनुभएको छ र प्रदेशमा रहनुभएका आफन्तजनहरूलाई छिटै घरमा फर्किने सन्देश बोकेको यो मिठो गीत बहिनीको आवाजमा हामीले भर्खरै सुन्यौँ। कस्तो भइरहेछ तपाईँको साङ्गीतिक यात्रा?
धेरै रमाइलो भइरहेको छ। यो गीत जुन मैले विदुर मगरसँग गीत गाउने अवसर पाएँ र उहाँले नै मलाई यो गीत गाउने अवसर दिनुभयो र यो गीत भिडियो भएर निस्किसकेपछि मैले फेरि विदुर मगरले नै मलाई फेरि अर्को गीतमा भोकल हाल्ने अवसर दिनुभयो, जुन रामजी खाँडसँग डाइरेक्ट मैले गीत गाउने अवसर पाएँ र रामजी खाँडसँग पनि गाएँ, राम्रोसँग मेलमिलाप हुन पायो र यसरी नै साङ्गीतिक क्षेत्रबाट अगाडि बढ्दाखेरि म चाहिँ महोत्सवहरूमा जाने स्टेज प्रोग्राम पनि पाउन थालेँ र म धेरै खुसी छु र यसमा मैले सङ्घर्ष गरिराख्नेछु। र
हाम्रो दर्शक श्रोताहरूका लागि तपाईँको लाइभ, तपाईँले जुन रामजी खाँडसँग पनि गाए भन्नुभयो, अर्को गीतको पनि एक टुक्का सुनाइदिनुहोस्।
कसले सुनाइदियो सन्देश मेरो निलाई, खडेरीले।
समातेर गाउँदा पनि हुन्छ, ठ्याक्क बिचमा राखेर यता आउँछ। यो यसमा समाउनु।
दिन बिताउँछु तिमीलाई नै पर्खेर, कहिले आउँछु हजुर फर्केर, कसले सुनाइदिला यो सन्देश मेरो निलाई। खडेरीले जस्तै बर्खाको झरीलाई कुरी बस्छु जुनी जुनीलाई, तिमीलाई नै पर्खेर कहिले आउँछु हजुर फर्केर, कसले सुनाइदिला यो सन्देश मेरो निलाई। खडेरीले जस्तै बर्खाको झरीलाई कुरी बस्छु जुनी जुनीलाई, कुरी बस्छु जुनी जुनीलाई।
दर्शकहरू, भर्खरै तपाईँले सुन्नुभयो बहिनीको सुमधुर आवाजमा साँच्चै उहाँ स्वरको धनी हुनुहुन्छ। ओझेलमा परेको गायक हुनुहुन्छ, बिस्तारै उदाउने क्रममा हुनुहुन्छ। यहाँहरूको माया र सद्भावले, तपाईँहरूले दिने सुझाव, सल्लाह र प्रतिक्रियाले उहाँलाई अझै हौसला बढ्नेछ र भोलिका दिनहरूमा अझ सशक्त भएर अझ मिठा मिठा गीतहरू तपाईँहरू माझ ल्याउने जमर्कोका साथ लागिरहनु भएको छ। बहिनीको यो अभियानमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ, सल्लाह, सुझाव, प्रतिक्रिया र आवश्यक परेमा तपाईँहरू कोही सङ्गीतमा साँच्चै रुचि राख्ने दर्शकहरू हुनुहुन्छ र सहयोग गरेर आफ्ना भावनाहरू कसैले गाइदियोस् भन्ने चाहनुहुन्छ भने पनि बहिनी त्यस्ता चाहिँ सहयोगी हातहरूका लागि पनि अपेक्षा गर्नुहुन्छ।
ले चाहिँ जुन हिरा जस्तो सरर छ तिम्रो मुहारा, यो गीत गाउने कलाकारहरूलाई मैले चिन्दिनँ, जुन मेरो ठुलाबाले महोत्सवमा गीत गाउनुभएको थियो र मेरो भाउजूको मोबाइलमा यो गीत रेकर्ड परिरहेको रहेछ र मलाई एकदम जिज्ञासा उत्साह भित्रैदेखि गाउन इच्छा आयो र मैले त्यो गीतलाई रेकर्ड गरेको गीतलाई सुनिराखेँ र मैले हाम्रो यो हेम्जामा नवा गायकहरूलाई नवा गायक गायिकाको खोजीमा मैले यो गीत रेकर्ड गरेको गीतलाई पुनः त्यहाँ प्रस्तुत गरेँ र त्यो गीतदेखि नै म सबैले मलाई चिनजान गर्नुभयो र चिन्नुभयो र मलाई गीत गाउने अवसर पनि दिनुभयो। यही गीत मलाई एकदम मनपर्छ र मैले यो गीतको कलाकारहरूलाई नचिन्ने भएर मलाई माफ गरिदिनु होला र मैले मेरै ठुलाबाको मुखबाट यो गीत सुनेको हुनाले म हजुरहरू सबैलाई यो गीत सुनाउन गइरहन्छु।
पछाडि नहिँडिदिनु है, यता छेउछेउबाट आउनु।
मिठो गीत गाउनुभयो बहिनीले। र बहिनीको यो साङ्गीतिक यात्रा अगाडि बढ्दै जाओस् र सम्पूर्ण दर्शक श्रोताहरूले उहाँहरूलाई माया र ममताहरू थप्दै जाउन् र उहाँको साङ्गीतिक यात्राको उज्जवल भविष्यसँगै उहाँको साङ्गीतिक यात्रा पनि अगाडि बढ्दै जाओस् र उहाँका पाइलाहरू नरोकिकन अगाडि बढ्दै जाउन् भन्ने सन्देश दिन चाहन्छौँ हामी यति बेला। र अत्यन्तै मिठो गीत, उहाँ भर्खरै मात्रै साङ्गीतिक क्षेत्रमा पाइला चार्नु भएको छ र फेरि पनि उहाँले थुप्रै अवसरहरू लिइसक्नु भएको छ र अझै पनि अवसरको खोजीमा हुनुहुन्छ। र यहाँहरू कसैले पनि उहाँहरूलाई सम्पर्क गरेर आफ्नो गीतहरू गाउन चाहनुहुन्छ भने म फेरि पनि तपाईँहरूलाई मौका छ भन्न चाहन्छु।